पर्दैन। हेर्नुहोस्, उमेर आफ्नो ठाउँमा बढ्दै गर्छ, जोस जाँगर चाहिँ नि कायम राख्नुपर्छ, हो कि होइन? जबसम्म सास छ तबसम्म जोस जाँगर कायम राख्नुपर्छ। उमेर त अब आफ्नो गतिमा अगाडि बढ्दै गर्छ, अब त्यसलाई कसले हिसाब किताब गर्ने। अब हामी नाच्छु कि नाच्दैन आयोजकजीहरू? खै हाम्रो उद्घोषकजी कहाँ जानुभयो? के छ बन्दोबस्त हामी?
हेलो हेलो राजेश दाई, अघि होम सरले मलाई कानमा सुटुक्क बताउनु हो, राजेश दाईले ढिलो बिहा गर्नुभएको कारण के होला दाई सोधिदिनुहोस् न भन्नुभएको थियो, हो कि होइन?
हेर्नुहोस्, मैले जुन बेलामा बिहा गरेँ नि, त्योभन्दा अगाडि बिहा गरेको भए मलाई बाल विवाहमा समात्यो के, उमेर नपुगिकन बिहा गर्यो भनेर कानुनले समात्यो। भर्खर त 25 वर्ष पुगेको छ।
कारण त्यही हो।
कारण त्यही हो,
बिहा गरेको अहिले कति वर्ष भयो?
बिहा गरेको 4 वर्ष हुन्छ।
4 वर्ष भयो, अझ पनि बाउ बन्नु भएको छैन, कारण के होला?
कारण के भने मेहनत जारी छ है, मेहनत चाहिँ जारी छ।
ओके, अब एकपटक फेरि हाम्रो गलकोटको हातहरू सबै माथि राजेश हमालको लागि ल त सबैले। यो माया वास्तवमै राजेश हमाल महानायक तपाईँप्रतिको सम्मान हो, तर यी दर्शकका यी हातहरू यी मनहरूले तपाईँलाई छिट्टै बाउ भएको हेर्न चाहन्छन्। कहिलेसम्म होला? मेहनत जारी त छ, तर कहिलेसम्म?
म्यादै कसरी म तोकौँ? बाउ भन्ने भन्दा पनि के, म यहाँहरूको अब यो स्थानीय क्षेत्रमा आएको छु। मलाई सबैभन्दा खुसी के लागिरहेछ भने कलाकारको नाताले तपाईँहरू दर्शकहरूसँग भेटघाट गर्न पाउँदाखेरि त खुसी आफ्नो ठाउँमा छँदैछ, तर तपाईँहरूको क्षेत्रमा अनि उहाँहरूले पनि धेरैको नाम लिनुभयो, तपाईँहरूको क्षेत्रबाट जो कला क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा सम्पूर्ण राष्ट्रभरि जसले नाम कमाउन सफल हुनुभएको छ, उहाँहरूले तपाईँहरूको चाहिँ स्थानको एउटा भनौँ न इज्जत राख्न सफल हुनुभएको छ, तपाईँहरूको स्थानलाई चाहिँ देशव्यापी रूपमा फैलाउन सफल हुनुभएको छ। उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। र विशेष गरिकन हाम्रो दुर्गेश थापाजी, खै कहाँ हुनुहुन्छ दुर्गेश थापाजी?
दुर्गेश थापा।
तपाईँ यहाँ आउनुहोस् त। मैले विशेष उहाँलाई किन निम्ताएको भने उहाँसँग मेरो चिना परिचय चाहिँ धेरै लामो छ। हेर्नुहोस्, उहाँ यसरी आफ्नो यो गीत सङ्गीतमा अगाडि बढ्नुभन्दा पहिला धेरै पहिला मसँग चलचित्रमा पनि काम गर्नुहुन्थ्यो, होइन? चलचित्रमा उहाँले नृत्य गर्नुहुन्थ्यो। मेरो विभिन्न गीतमा जुन मैले गानामा चाहिँ नि डान्स गर्छु त्यसमा उहाँले पनि नृत्य गर्नुहुन्थ्यो। त्यसैले उहाँसँग मेरो साइनो चाहिँ नि धेरै लामो छ। र आज उहाँकै क्षेत्रमा, उहाँकै गृह जिल्लामा, उहाँकै चाहिँ घर आँगनमा यसरी आउनु पाउँदा र उहाँसँगै भेट्न पाउँदा र उहाँका जति पनि यहाँहरू हुनुहुन्छ, दाजु भाइ दिदी बहिनी आमा बुवा हुनुहुन्छ, यहाँहरू सबैलाई प्रत्यक्ष भेट्न पाउँदा असाध्यै खुसी लागेको छ। दुर्गेश थापाजीमा जोस छ, जाँगर छ, मभन्दा अलिकति कम छ है, मभन्दा अझ बढी छ, तर उहाँको जोस र जाँगर देख्दाखेरि मलाई पनि उहाँको गीतमा अस्ति हामी एउटा ठाउँमा सँगै थियौँ, हामी सँगै बसेर नाच्यौँ पनि, असाध्यै रमाइलो भयो। र आज संजोगवश उहाँकै क्षेत्रमा आउने मौका मिलेको छ, म असाध्यै खुसी छु। उहाँलाई एउटा सबैले मिलेर सबैले ताली बजाइदिनुहोस् उहाँलाई, तपाईँहरूकै चाहिँ नि एउटा क्षेत्रको व्यक्ति हुनुहुन्छ। धन्यवाद, thank you.
राजेश दाई, अझै एउटा प्रश्न, तपाईँका दर्शकहरू, तपाईँका श्रोताहरू अझै पनि तपाईँप्रति अत्यन्तै आशावादी छन्, अत्यन्तै फ्यान। तपाईँको पछिल्लो अभिनयको चलचित्र कुन आउँदैछ? जिज्ञासा छ आज सबै दर्शक श्रोताको, त्यो हेर्न चाहन्छन् अझै पनि।
मैले अहिले हालसाल चलचित्र नगरेको 1.5-2 वर्ष भयो। अब चलचित्रमा काम गरौँ कि नगरौँ भन्नुहोस् त? काम गरौँ भन्नेले हात उठाउनुहोस्। चलचित्र गर्ने?
सबै हुनुहुन्छ।
अब एउटा चलचित्रमा हाम्रो काम भइरहेको छ, सायद चाँडै नै एउटा नयाँ चलचित्र लिएर म उपस्थित हुन्छु।
यसमा चाहिँ नि हामी कथामा बसिरहेको छौँ, विभिन्न सामग्री विभिन्न कुराहरूको चाहिँ नि चाँजो पाँजो मिलाइरहेका छौँ। र विशेष गरिकन यहाँहरूलाई यो पनि म व्यक्त गर्न चाहन्छु कि जब हामी चलचित्र बनाउँछौँ।